एक्सक्लुसिभ आजका कुरा जान्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
हेलो,
हजुर दाइ नमस्ते दाइ,
नमस्ते।
दिपक बोहरा दाइ, म
हजुर त्यो
चिन्नुभयो दाइ?
हजुर भन्नु।
आराम हुन्छ दाइ।
ठिक छ, ठिक।
दाइ सुन्नु न, के त्यो तपाईँले मान्छेले अरूले मार्केटमा के भन्छन् भन्ने चिज हो होइन?
हजुर
अरूले मार्केटमा त्यो रवि लामिछानेको के बिहेको यो बारेमा किशोर श्रेष्ठले बुझाएको छ, यो गरेको छ, एसएमएस गरेको छ, त्यो गरेको छ भनेर भन्दै थिएँ होइन?
हजुर, के को?
रवि लामिछानेको बिहेको दाइ
अँ
होइन, किशोर श्रेष्ठले बुझ्न खोजेको छ, यसो गरेको छ, यो गरेको छ, किन गर्न पऱ्यो किशोर दाईलाई?
अँ
किशोर दाई के चाहियो भने मै भनिदिउँला भनेर दाइ के त्यस्तो सोध्नु पऱ्यो भने मैले भन्नु होला नि त है।
होइन, मलाई चासोको कुरा होइन यो, होइन, आफ्नो कोर्समा आयो भने
होइन, तपाईँले मेसेज पठाएको मान्छेले मेसेज नै देखायो भने
त्यो के फरक पर्छ, के बोल्नु, त्यो कुनै अर्को कुरा हो त्यो त। अब कसै त्यो कुनै, किनभने सबैले मैले जसरी मैले अहिले भेरिफाई गर्न खोजिरहेको छु नि, त्यसरी अरूले पनि भेरिफाई गर्नु पर्यो।
होइन, मतलब
के स्टोरी दिनु अगाडि भेरिफाई गर्नु पर्यो। अनभेरिफाइड स्टोरी कसैले जारी गर्नु भएन, हो कि? मेरो डिप्लोमेटिक पासपोर्टको कुरा आयो,
हजुर
खोसियो भनेर, खोसिया छ, म यहीँ छु, म डिप्लोमेटिक पासपोर्ट बोकेर हिँडिरहेको छु मेरो पोस्टको हिसाबले, होइन र?
अहिले म त
अनभेरिफाइड त्यो कुरोको बारेमा तपाईँको पासपोर्ट छ कि छैन, साथमा छ कि केही छ भनेर मसँग बुझियो वा अरू यस्तै कुरा हुन्छ नि। अनभेरिफाइड स्टोरी कसैले पनि नगरौँ। मैले तपाईँलाई फेरि पनि भन्छु दिपक, होइन, तपाईँसँग मेरो कुरा भएको थियो त्यो बेला पनि, होइन, आज तपाईँले नै फोन गर्नुभयो,
मैले गएर किन मलाई मेसेजहरू देखायो मान्छेले, यो ट्राई यो भनेर के तपाईँसँगै भएकै साथीहरू, तपाईँको के अरे तपाईँसँग नजिक भएका साथीहरूले मलाई के ऊहरू गरे अनि किशोर श्रेष्ठ यो यो भने, अनि मैले तपाईँलाई मैले बेटर सम्झेँ यो किन
होइन? कुरो के हो भने त्यो कुनै अर्थ छैन, त्यो कुनै अर्थ छैन त्यस्तो कुरा। सुन्नु, कुनै अर्थ छैन त्यस्तो। सुन्नु, मैले सुन्नु सुन्नु, के अर्थ छ के त्यस्तो कुरा, के अर्थ छ, के अर्थ छ त्यो कुरा?
दाइ छैन दाइ, तपाईँकै भन्ने त्यो भाइहरूले के अरे फोन गरेर यसो गर्दैछ
मैले किनभने सुन्नु न, कोड अफ कन्डक्ट, हाम्रो पत्रकारको कोड अफ कन्डक्टले के भन्छ भने अर्को पक्षको भनाइ पनि राख्नुपर्छ।
दाइ। त्यो out of the code of conduct दाइ, it's not about the code of conduct दाइ।
अनि के हो त?
कोड अफ के कुरा भएको के हो कि त्यो पर्सनल लाइफमा उसले लमी भनिदियो, यो भइदियो, यो भइदियो भनेर किशोर श्रेष्ठले नै खोजेको हो भने किशोर श्रेष्ठले मलाई सोधे हुन्छ, म भनिदिउँला रवि दाईलाई फोन नगऱ्यो भने नि किशोर दाई सिनियर जर्नलिस्ट हो मैले भनेर भने होला।
वहीँ यस्तो यस्तो कुरा, यस्तो यस्तो कुरा। दिपक सुन्नु, सुन्नु न दिपक सुन्नु न, मलाई के प्रष्टै कुरा के त, मैले 32 वर्ष भयो पत्रकारिता गरेको, होइन होइन होइन, मैले 32 वर्ष म रौँ चिरा मान्छेको जान्दछु, कसले के इन्टेन्सनले के फोन गर्छ के भन्छ म बुझ्दैछु, होइन होइन।
I know that दाइ, I know, I respect you दाइ। थाहा छ दाइ, जनआस्था मलाई थाहा छ दाइ, हामी जर्नलिजमको त्यो स्कुल हो दाइ,
मेरा प्रोडक्टहरू को को कहाँ कहाँ छन् पनि तपाईँलाई थाहा छ, म कुन पोजिसनमा पनि छु मलाई थाहा छ, होइन।
सबै छन् दाइ, सबै ठाउँमा छन्, सबै ठाउँमा
तर के कुरा म फेरि पनि भन्दछु भने यस्ता कुरामा 2-4 वर्ष अगाडि आएकाहरूले च्यालेन्ज गरेर अननेसेसरीली, होइन, हिरो हुनु खोज्नु जरुरतै छैन,
जरुरी छ दाइ। त्यही पनि अब तपाईँले मेसेज पठाएको मान्छेले देखाए अनि किशोर श्रेष्ठलाई चाहियो
कुनै जरुरत छ? होइन, त्यो जरुरत छ त, त्यो गर्नु पनि। मैले सुन्नु न, मसँग पनि पेपरको अधिकार छ, मसँग पनि मिडियाको अधिकार छ, मसँग गर्नु सक्दिनँ।
छ दाइ। तपाईँसँग त होल इन्डस्ट्री छ दाइ, कहाँ मिडिया एउटा मात्र जनास्था हो दाइ।
तर अनभेरिफाइड, सुन्नु,
तपाईँले चाह्यो भने त कान्तिपुरको फ्रन्ट पेजमा दुनियाँ हुन्छ दाइ।
सुन्नु हो, अनभेरिफाइड स्टोरी अरूले गरे जस्तै मैले गर्न चाहेँ भने नि, मैले तपाईँले नै भनेको कुराबाट म भन्दैछु, मैले पठाएँ म्यासेज, मेरो मान्छेहरूलाई पठाएँ होला नि त, बुझ भनेर पठाएँ होला नि।
बुझ भन्नुभयो दाइ, त्यो नबुझ भन्नु त्यो बुझ्न त्यो प्रश्नमा छोड्नु
बुझ्नु, सुन्नु, बुझ त तपाईँको बारेमा पनि छ नि मसँग, तपाईँले के के रोल खेल्नुभयो यो प्रकरणमा त्यो पनि मसँग छ नि,
छ दाइ। छ दाइ, त्यो कहाँ छ जनआस्थामा आजभन्दा 12 वर्ष अगाडि मेरो बारेमा पनि छापेको छ दाइ, विजय कुमारसँग घर छापेको थियो
तपाईँले कसरी विवरण त्यो सबै मसँग छ नि। सुन्नु, तपाईँ यही प्रकरणमा पनि तपाईँले खेलेको रोल त सबै मसँग छ।
छ दाइ।
तपाईँले के के गर्नुभयो, कसो गर्नुभयो, कसरी चाहिँ पीडित गर्नुभयो, सबै मसँग छ। तर जनआस्थामा किनभने म केमा मात्र म थिएँ भने म प्रेस काउन्सिलमा छु।
किन केही गरेको छैन दाइ? हजुर
तपाईँहरूले कामना गरेको धुपबत्ती बालेको त म त्यही दिनदेखि सिद्ध्यौँ, काउन्सिलबाट सिद्ध्यौँ भन्ने थियो नि त तपाईँहरूले, होइन होइन।
दाइ, फेरि मैले कामना गरेँ भनेर तपाईँले कसरी भन्नुभयो त?
त्यो तपाईँहरूले गरे त मलाई सबै ए टु जेड हिसाब छ। म नेपालको ब्युरोक्रेसी जान्दछु, म नेपालको ब्युरोक्रेसी जान्दछु, होइन।
मैले तपाईँले त्यसरी कामना गरेर किन गर्छु दाइ?
म अघि किन बढिनँ भने म के ब्युरोक्रेसी यो कुरो सबै जान्दछु भने तपाईँहरूले मेरो रेड पासपोर्ट खोजी खोजिन एक दिन मसँग भेरिफाइड गर्नुभयो, कोसिस गर्नुभयो, खोज्नुभयो,
तपाईँले प्लिज सिस्टम त्यसरी जानु दाइ, सबै दोष नदिनु नि दाइ। मैले
खोज्नुभयो कि भएन?
तपाईँ प्रोड्युसर हो त्यो प्रोग्रामको, रवि लामिछानेले चलाएको प्रोग्राममा तपाईँ प्रोड्युसर हो। तपाईँले मसित सोध्नु एक वचन, म त्यो रेड पासपोर्ट बोकेर केपी ओलीले मलाई 64 सालमा दिएको निलो पासपोर्ट सदस्यको हैसियतमा, म सञ्चार मन्त्रालयको सल्लाहकार थिएँ 55 सालमा,
दाइ दाइ हजुर दाइ कता हुन्छ?
म घरमै छु। तपाईँले बुझ्ने कोसिस गर्नुभयो?
हजुर त्यही कुरो होइन, मैले होइन त्यो पनि दाइ त्यो छोड्नु न, मैले दाइलाई त्यो बेला पनि मैले तपाईँलाई
तपाईँ त्यो प्रोग्राम प्रोड्युसर होइन। तपाईँ हावा कुरो सुन्नु न, तपाईँलाई मैले फेरि पनि रवि लामिछानेलाई अस्ति मैले भने जस्तै तपाईँलाई पनि भन्छु, तपाईँहरूलाई चाहे भने म मिनटमै सिद्ध्याउन सक्छु, तर म त्यो काम गर्दिनँ, किनभने तपाईँहरू पनि मिडियामा हुनुहुन्छ, तपाईँहरू मिडियामा हुनुहुन्छ है।
थाहा छ दाइ, किशोर दाइ त्यो पछि त्यो यो चिजमा किन त्यो
सुन्नु न, इतिहास सबैको हुन्छ। यो ईशा प्रकरणमा, रवि लामिछाने प्रकरणमा तपाईँले गरेको कुरो A to Z मलाई थाहा छ, सबै रेकर्डेड छ, रेकर्डेड छ है।
दाइ थाहा छ दाइ तपाईँ
तपाईँको न्युज 24लाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, सञ्चार मन्त्रालयले गर्ने होइन, लाइसेन्स रिन्यू गर्ने होइन।
हजुर
सञ्चार मन्त्रालयले भनेर तपाईँको प्रोग्राम बन्द गराउन सकिन्छ सकिन्न, लाइसेन्स रिन्यू गराउन सकिन्छ सकिन्न।
दाइ त्यो सक्नुहुन्छ दाइ, तपाईँ पावरफुल पोस्टमा हुनुहुन्छ, त्यो सबै चिज छोडिदिनु दाइ।
तर तपाईँहरू अननेसेसरीली पङ्गा नलिनुहोस्, कोड अफ कन्डक्टमा बस्नुहोस्, इथिक्समा बस्नुहोस्, तपाईँहरू प्रोग्राम चलाउनुहोस्, गरिखानुहोस्, मिहिनेत गर्नुहोस्, गरिखानुहोस्।
त्यो अनि किन लिनु सबै चिज दाइ? दाइ फोन त सुन्नु दाइ, म त कहाँ हजुरको म हिजो म त्यहाँ छिराउलाई भनेको थिएँ, प्राइम टाइम यो भयो, म हजुरको अफिसमै छिर्छु दाइ, प्रेस कन्फरेन्समा छिर्छु दाइ, म आउँछु दाइ।
आउनु, तपाईँलाई मैले पहिले पनि भने होइन, 6 महिना अगाडि आउनुहोस् भने कि होइन।
हो दाइ, हो दाइ,
तपाईँलाई मैले भने केपी ओलीले हिजो धाप नमारेको भए आज बेनिफिट के भयो? कहाँ हुनुहुन्छ तपाईँहरू? कुन ग्राउन्डमा हुनुहुन्छ? तपाईँहरूले गरेको काम के हो? मैले हेरेँ अरू के होइन, मैले कोड अफ कन्डक्ट हेर्छु। रवि लामिछानेको प्रगति चाहन्छु मैले भने, नेपाल अमेरिका छोडेर नेपाल आउँछु ऊ बेला पनि मैले भनेको, जेन्युनली नेपाल बस्नु भनेकै हो कि होइन भन्नुहोस् त? भोइस रेकर्ड छ कि छैन? तपाईँ अमेरिका छोडेर नेपाल जेन्युन हिसाबले आउनुहोस्, प्रेस पास लिएर बस्नु भने हो कि होइन?
हो।
हो कि होइन? यति कुरा मलाई भन्नुहोस्, हो कि होइन?
छोडिसकेको थियो तपाईँहरूले त्यो गर्दाखेरि त्यो छोडिसकेको थियो अमेरिकाको पासपोर्ट तपाईँहरूले त्यो गर्नु के अरे त्यो जयप्रकाश त्रिपाठी सरको घटनाको विचारमा आउनुभन्दा अगाडि एक महिना अगाडि छोडिसकेको
त्यो प्रक्रिया सुरु भएको त पोहोर, त्यो हामीले अस्ति भएको त असोजको कुरा हो होइन, तर वैशाखमा बोर्णबहादुर कार्की अध्यक्ष हुँदा हुँदैको प्रक्रिया हो नि। नेपाल बार एसोसिएसनको कोषाध्यक्ष सहितको टोलीले छानबिन गरेर, म त पछि नै भएको हो, साउनमा नै भएको हो, वैशाखदेखि सुरु भएको प्रक्रियामा।
थियो दाइ। एनिवे दाइ के छ नि दाइ त्यसमा? अनि केही मान्छेहरूले हजुर
दिपक, मलाई अरू रवि लामिछानेले म जान्दिनँ, रवि लामिछाने नवआगन्तुक हो नेपालको निम्ति, उसले हिरोइन गर्यो होला, हिरोइजम गर्यो होला, के गर्यो।
दाइ मलाई केही मान्छे केही पत्रकारहरूले मलाई केही क्लु दिए।
तर तपाईँ सुन्नुहोस्, तपाईँलाई म भन्दैछु, तपाईँ दिपक आफ्नो फ्युचर हेर्नु पर्यो, क्यारियर हेर्नु पर्यो।
हजुर हजुर हजुर
तपाईँ हावा हुन्डरीको पछि लाएर हिँडेर हुँदै भएन।
दाइ तपाईँसँग म एकचोटि भेट्छु दाइ।
किशोर श्रेष्ठलाई तपाईँले गाली गरेर के हुन्छ? गर्नुहोस्, गाली गर्नुहोस्, सक्दो गाली गर्नुहोस्, किशोर श्रेष्ठलाई गाली गरेर के हुन्छ?
दाइ तपाईँ मेरो फेसबुकमा हुनुहुन्छ, मैले तपाईँलाई गाली गरेर कहिले देख्नुभयो र?
होइन सुन्नुहोस्, त्यो गर्नै पर्यो। तपाईँको गतिविधि, तपाईँको धन्दाहरू मलाई थाहा छ नि दिपक।
न्युज 24 टिभीमा तपाईँलाई इन्टरभ्यू दिनलाई बोलाउने मान्छे म हो, मैले तपाईँलाई गाली गरेर तपाईँको क्षमता, तपाईँको इन्फर्मेसन, तपाईँको त्यो लेभल अफ नलेज त्यो मलाई थाहा थिएन दाइ, थाहा छैन दाइ।
सुन्नुहोस्, त्यो एक आदेशको कथा हो। तर त्यो तपाईँ थाहा भएको भए त्यस्तो गर्नुहुन्थ्यो? रवि लामिछाने जस्तो फटिचरलाई तपाईँले उगास्नुहुन्थ्यो त्यसरी? को हो रवि लामिछाने?
मैले किन उकास्छु दाइ, मैले किन उकास्छु
के हो? तपाईँले सुन्नु, प्रोड्युसर हो नि तपाईँ। रवि लामिछानेलाई नेपालमा हामीले कानुन, तपाईँलाई मैले भने उसले गरेको जस्तो गर्ने हो भने 4वटा कानुन लगाएर मैले समात्न सक्छु हो। उसले कानुन 4वटा कानुन तोडेको छ नेपालको
दाइ? छोड्नु दाइ यो कुरा सबै छोड्नु
है। तर म त्यतापट्टि गइनँ, किनभने म कोड अफ कन्डक्टमा गएँ। मेरो आमा बितेको कारणले म ब्रेक लगाएर बसेँ, त्यति मात्रै हो। तपाईँलाई म अरू कुरा के त झुटो कुरो प्रचार गर्न पाइन्छ?
दाइ। मैले त्यो बेला पनि तपाईँलाई भनेको थिएँ, तपाईँलाई मैले त्यो बेला पनि भनेको थिएँ कि प्रेस के अरे चौतारीकै मान्छेहरूले यो भने यो भने यो भने मान्छेहरूले अहिले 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 पनि भने कि स्टिल किशोर श्रेष्ठ is trying यो भने किन दाइ यो भनेर मैले तपाईँलाई फोन गरेँ।
झुटो कुरो प्रचार गर्न पाइन्छ? कसले के भने छोडिदिनुहोस्, सुन्नुहोस् सुन्नु सुन्नु, कसले के भने छोडिदिनुहोस्, कसले के भने सिधा मसँग कुरा गर्नुहोस्, कसले के भने छोडिदिनुहोस्। म यहाँ साबित छ, तपाईँको फोन मैले उठाइरहेको छु छैन?
अँ किन?
त जब तपाईँ मसँग सिधा एक्सेसमा हुनुहुन्छ, तपाईँको फोन मैले उठाइरहेको छु भने तपाईँले दायाँ बायाँ कुरा सुन्ने के जरुरत छ? म त पारदर्शी छु नि। म हरेक हप्ता अखबारमा प्रकट हुन्छु, म हरेक दिन प्रेस काउन्सिलमा प्रकट हुन्छु। म त सरकारको निकायको प्रतिनिधि हो नि, हो कि होइन? तपाईँहरूलाई चाहेको मलाई प्रेस काउन्सिलबाट त्यही दिन खुस्याउन खोजे, तपाईँहरूले चाहेको मलाई त्यही दिन मेरो राइट रेड पासपोर्ट खोज्न खोजे होइन
त्यो होइन दाइ, त्यो बादलमा तपाईँलाई किन फोन गर्थेर?
होइन?
तपाईँले त्यस्तो सोध्नु खोजेको
तर आज म कुन स्ट्याटसमा छु तपाईँलाई थाहा छ? 32 वर्ष भयो, 30 वर्षमा मान्छेले पत्रकारिता, त्यो कोही सरकारी कर्मचारी रिटायर्ड हुन्छ।
थाहा छ
म 32 वर्षदेखि पत्रकारिता छु, मैले नचिने हो को मान्छे के हो भन्ने।
थाहा छ भाइ, मलाई थाहा छ भाइ, सबै थाहा छ।
त्यो रवि लामिछाने शुभचिन्तकै हो कि म, त्यसले गरी खाओ।
तपाईँले अनि मान्छेहरूले अहिले भने ए यसो गरेको छ, उसले सोधिरहेको छ अरे, उसले यसो सोधिरहेको छ अरे प्रश्नलाई चाहिँ।
ए बाबा यार, ए बाबा दिपक, तपाईँ आफ्नो कुरा गर्नु, रविको कुरा नगर्नु न।
दाइ तपाईँ त्यत्रो सिनियर जर्नलिस्ट दाइ, त्यो छोडिदिनुहोस् न दाइ।
म सुन, तपाईँ रविको कुरा नगर्नु न, तपाईँ आफ्नो कुरा गर्नुहोस्। रवि तपाईँ के मलाई भन्नुहोस्, रविको तपाईँ प्रतिनिधि हो, एजेन्ट हो भनेर कुरा गर्नुहोस्, होइन भने तपाईँ आफ्नो कुरा गर्नु न।
प्रतिनिधि होइन, प्रतिनिधि होइन,
म रविको कुरा त छुट्टै डिल गरौँला न।
होइन
रविलाई कहाँ कसरी ठेगान लाउनुपर्छ या उगाट्नुपर्छ म गर्छु नि। नेपालको नयाँ कानुन आइसक्यो, आउँदैछ, नयाँ अर्को कानुन पनि आउँदैछ।
म आउला
उसको त भविष्यका दिनगन्ती सुरु हुँदैछन् वा ऊ काउन्ट डाउन हुँदैछ वा माथि पुग्दैछ तल झर्दैछ, त हिसाब किताब पछि होला नि। किशोर श्रेष्ठ तुरन्त एक्सपोज भएर आजको भोलि रिजल्ट खोज्ने मान्छे होइन क्या,
दाइ, त्यही त मैले भने त्यति त
भन्नु भएन। रवि लामिछानेको एक एक हिसाब त यो धरतीले गर्दा मलेसिया र खाडीका चाहिँ खल्लीबल्लीहरूको ग्याङ लिएर त किशोर श्रेष्ठ हिँडेको छैन नि त। नेपालको अथोरिटी लिएर बसिरहेको छ नि ऊ। उसले चाहेको मलाई त सिद्ध्याउन खोजेको, म सिद्धिएँ। उसले मेरो रातो पासपोर्ट खोज्न खोज्यो, खोसिसक्यो भनेर हल्ला गरेको थिएँ। म त त्यो रातो पासपोर्ट सहित म त श्रीलङ्कादेखि लिएर धेरैवटा देशको ट्राभल गरिरहेको छु। इमिग्रेसन जानु न, खोसिएको छ मेरो। झुट कुरा गर्ने, गलत कुरो पब्लिसिटी गर्ने मिल्छ?
त्यो सब कुरा छोडौँ दाइ।
छोड्ने होइन, सुरु गर्ने हो, छोड्ने होइन।
म
मिल्छ तपाईँले त्यस्तो झुटो कुरो? तपाईँ प्रोड्युसर होइन त्यो प्रोग्रामको, तपाईँले जिम्मा लिनु पर्छ कि पर्दैन? तपाईँले मैले भोलि बयानमा बोलाएँ भने तपाईँ के जवाब दिनुहुन्छ? तपाईँ प्रोड्युसर हो कि नि त्यो प्रोग्राम? तपाईँले जिम्मा लिनुपर्छ पर्दैन?
दाइ मलाई त्यो पत्रकारहरूले केही मान्छेहरूले अनि अझै
अरूको कुरा नगर्नुहोस्, अरूको कुरा नगर्नुहोस्। अरूले के भन्यो भनेर तपाईँ उम्किन पाउनुहुन्न। अरूले उकासेर मैले हत्या गरेँ भन्नु पाउनुहुन्न, तपाईँ मतियार हुन पाउनुहुन्न। तपाईँले हत्या गरेको हो भने तपाईँ दोषी हुनुहुन्छ, हो कि होइन? हो कि होइन? यति मलाई जवाब दिनुहोस्।
दाइ मैले तपाईँलाई कल गरेँ, मैले किशोर दाइ भनेर नै कल गरेँ होइन, किनकि त्यो
हो, मैले माने, त्यसकारण मैले तपाईँको फोन रिसिभ गरेँ, त्यसकारण मैले तपाईँको फोन रिसिभ गरेँ।
के अरे कवि राणा, परशु घिमिरे, के अरे स्कुलिङ कवि, के अरे किशोर श्रेष्ठ, यो सबै चिन्छु दाइ म होइन।
तपाईँले चिनेको किशोर श्रेष्ठ फरक रहेछ, तपाईँले चिन्नु भएको रहेछ किशोर श्रेष्ठ। तपाईँले किशोर श्रेष्ठ चिनेको भए तपाईँ त्यो प्रोग्रामको प्रोड्युसर भनेर त्यस्तो प्रोग्रामको प्रसारण गरेर अरूको छोडिदिनु।
मलाई जागिर दिनुहुन्छ तपाईँले?
तपाईँ आउनु न, तपाईँले के मैले जाहेर दिनु पऱ्यो म दिउँला। तर मैले फेरि पनि भन्दैछु दिपक, तपाईँ क्यारियर भएको मान्छे हो, तपाईँको इतिहास मलाई थाहा छ, तपाईँको वर्तमान मलाई थाहा छ, तपाईँ फ्युचर पनि मलाई थाहा छ। पानीको फोका नहुनुहोस्, बबल नहुनुहोस्, दिदीको जिन्दगी होइन।
दाइ थाहा दाइ, मलाई त्यो धेरै चिज मलाई पनि थाहा छ दाइ, त्यो दाइले भनेको कुरा मैले बुझेको पनि छु होइन।
म फेरि भन्छु, बबल नहुनुहोस्, पानीको फोका नहुनुहोस् है, जिन्दगी लामो छ।
अझै म दाइकोमा के अरे काउन्सिलमा आउँछु दाइ, म आउँछु
त्यही कुरो तपाईँले हिजो हामीले प्रेस काउन्सिलले त रवि लामिछानेलाई तपाईँहरूलाई जोगाउनै खोजेको थियो होला नि त। उजुर परेपछि राजा महाराजा भन्दा ठुलो हो तपाईँहरू, तपाईँहरूलाई बोलाउँदाखेरि तपाईँ हाजिर हुन्न भन्नलाई
दाइ। तपाईँ मलाई नभन्नु दाइ, म न्युज 24को
तपाईँहरू भन्दैछु म, तपाईँहरू भन्दैछु।
इम्प्लोइ हो, सोको प्रोड्युसर हो,
तपाईँ प्रोड्युसर भने इम्प्लोइ हो कि तपाईँ चाहिँ गडफादर हो?
न्युज 24को इम्प्लोइ हो।
तपाईँ गडफादर हो कि अन्नदाता हो कि चाहिँ त्यो के हो? प्रोड्युसर भने के हो?
होइन दाइ, त्यस्तो केही पनि होइन दाइ, तपाईँले भने जस्तो केही पनि होइन।
तपाईँको मैले भने नि, तपाईँले यो प्रकरणमा तपाईँले निभाएको भूमिकाको सबै रेकर्डमा छ। तपाईँले यो
अब यो प्रकरणमा त दाइ अब
प्रकरणमा म अरू जान्दिनँ, यो प्रकरणमा तपाईँले निभाएको भूमिका के के हो मसँग छ, तर जनआस्थामा एक शब्द आएको छैन। आएको छ?
आउँदैन दाइ, त्यो के अरे कान्तिपुर सम्पादकहरू तपाईँको स्कुलिङमा यो चाहिँ तपाईँको थाहा छ नि होला
कान्तिपुर सम्पादक होइन, यो देशका भेटरन जर्नलिस्टहरू जनआस्थाका स्कुलिङबाट प्रोड्युस भएका मान्छेहरू।
छ। I know that.
Rabi लामिछानेको इतिहास अझै आउनु बाँकी छ, उसलाई सुनाइदिनुहोस्, उसका विगत वर्तमान भविष्य आउनु बाँकी छ,
म त सुनेको छु दाइ, म घरमा छु नि।
सुनाइदिनुहोस्। फुर्ती फार्ती नगरे हुन्छ कसैले, हो। कसैले फुर्तीफार्ती नगरे। तपाईँलाई मैले एउटा उदाहरण दिएँ, रातो पासपोर्टको भोलि खिच्न आउनुहोस् मेरो घरमा, तपाईँलाई म रातो पासपोर्ट देखाइदिन्छु। मसँग still I'm holding red passport. फुर्ती अरूको हकमा के के भयो म जान्दिनँ।
अलिकति के
किशोर श्रेष्ठको हकमा झुट्टा प्रचार नगरे हुन्छ। किशोर श्रेष्ठले बेइमानी गरेर दुई पैसा कमाएको छैन। किशोर श्रेष्ठले नचाहिँदो गरेर ब्ल्याकमेलिङ गरेर कसैलाई ठगेको छैन, दबाएको छैन, झुन्ड्याएको छैन। दिपक जोशी मेरो घरबेटी भनेर हिजो भनियो। दिपक जोशी प्रधान न्यायाधीशबाट खुसी हो, धेरै वर्ष भयो, धेरै महिना भयो। ओम प्रकाश मिश्र, चोलेन्द्र शमशेर धेरैजना आइसक्यो। स्टिल म त्यो पदमा छु।
अनि यता के अरे म भोलि त स्याटरडे म त अफिस हुँदैन, सन्डे मन्डेतिर म दाइकोमा आउँछु अनि हामी बसेर कुरा गरौँ अरे।
ओके, you are most welcome. तर फेर दिमागले आउनुहोस् है।
हस् हस्, thank you दाइ। हस् हस् हस्, गुड नाइट दाइ।